आफ्नो क्रोधलाई आफूमाथि नियन्त्रण गर्न नदिनुहोस्। आफ्नो क्रोधलाई आफूमाथि नियन्त्रण गर्न नदिनुहोस्। एकपटक तपाईँहरू भन्नुहोस् त, म भन्नेछु, तपाईँहरू भन्नुहोस्। आफ्नो क्रोधलाई आफूमाथि नियन्त्रण गर्न नदिनुहोस्। हुन्छ, आजको मुख्य सत्य रहेको छ, आफ्नो क्रोधलाई आफूमाथि नियन्त्रण गर्न नदिनुहोस्। अनि आजको
खुट्टा।
पेड़, ओके, पेड़, पेड़।
जोडी, जोडी।
पेड़ नहीं है। वो पेड़।
जोडी।
पेड़, फूल।
फूल। हाँगा।
हाँगा। ओके। के हो?
रुख।
रुख, फूल, हाँगा। ओके, अभी आप लोग याद करना, ठीक है? अभी मैं फूल बोलेगा तो आप लोग फूल बनाना, मैं जो करूंगा लेकिन फॉलो नहीं करना, ठीक है? आप लोग फिर से one time, okay, one time, बाद में आप लोग, अरे,
तपाईँहरूले फुल बनाउनु पऱ्यो क्या, फुल।
आप लोग याद करना, मैं बोल रहा हूँ, ठीक है? डाल।
हाँगा।
पेड़। फूल। फूल।
फुल।
Okay, one more. फूल।
फुल।
पेड़।
रुख।
डाल। हालेलुया।
तपाईँ स्वीकार गरेर पश्चाताप गर्दै तपाईँको चरणमा आउँछ। यो पाप भएको छ, कति सजिलो गरिदिनुभएछ। तपाईँ चाहिँ हामीलाई खोज्नुहुन्छ। आज प्रभु मेरो साथ गलत तरिकाले तपाईँ खोजिरहेको छ। प्रभु उहाँले साँचो आराधना गर्नुहुन्छ।
하나님의 백성이 노예 생활을 하고 있었는데 얼마나 고통스러웠던지 늘 주님께 이스라엘 백성들이 기도를 했습니다.
कस्तो दुःखदायी अवस्था! सर्वशक्तिमान साँचो परमेश्वरको जनताहरू दासत्वमा परिरहेको थियो, तर मोशाले भने दिनहुँ प्रार्थना गरिरहन्थे।
이스라엘 백성들이 고된 노동을 하면서 400년 동안 노예살이를 하며 하나님께 간절히 부르짖었습니다.
400 वर्षसम्म परमेश्वरको त्यो उपस्थिति नभएका ती इस्राएली जातिहरू पूर्ण रूपमा त्यहाँ दासत्वमा बसिरहेको थियो, तर त्यहाँ प्रार्थना गर्ने एकतर्फी छ।
하나님, 제발 우리
हे हाम्रा पिता, जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। तपाईँको राज्य आओस्। तपाईँको इच्छा स्वर्गमा जस्तो छ, त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
Surrender all to Jesus, blessed Savior, I surrender all. Nepali में हिंदी।
शरीरमा छुवाइको महसुस गर्दछु सबै। सब थोक छुट्याइएका जातिहरू हौँ। हालेलुया। Yes, Lord Jesus. Hallelujah. उहाँलाई सब थोक दिन, किनकि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई अनन्तसम्म दिनुहुन्छ। आफ्ना रिस रागहरू, आफ्ना समस्याहरू सबै भुलेर अनि उहाँलाई सारा महिमा,